हेर्नु दिदी, हाम्री नन्द यो बिहा गरेर गएकी नन्द हाम्रो घरमा आएर हैँसाले हाम्रो बुढाबुढीलाई हानेर निकालिन् के। मैले ससुरालाई पिटेँ अरे, तिनको त त्यो बुद्धि नभएकीले हामीलाई त्यसो गरिन् भने। तपाईँ त बोल्नु पऱ्यो नि त, छिमेकी भएपछि त यहाँ त केही न केही त होइन। ऊ यिनै उनी अघि दिदी, यिनै उनी, यिनै हामीलाई घरबाट निकालिकन हेर्नु त, यिनै हुन्।
छोरा बुहारीको पो त सम्पत्ति त। अब
के भयो?
बेवाको छोरीको त हक हुँदैन नि त।
केमा हक हुँदैन?
बिहे भइसकेको मान्छेको कहिले पनि हक हुँदैन, छोरा बुहारीको हक हुन्छ।
केमा त नि, केमा कहिले हक नहुने, केमा कहिले हक नहुने?
सम्पत्तिमा भन्नु न, सम्पत्तिमा
छोरा बुहारीको सम्पत्तिमा छोरा बुहारीको मात्रै हक हुन्छ, बेवाको छोरीको हक हुँदैन।
कहिले हक लाउन आएँ म यो सम्पत्तिमा?
अस्ति हैँसाले हानेर हामीलाई घरबाट निकालेको हो।
ए अनि मेरो बाउलाई त असिना पानीमा बेसखाना घिसारेर घर निकाला गर्दा चाहिँ के मैले यिनीहरूलाई आरती उतार्ने?
ती बाउले बुहारीमाथि आँखा लाए, बुहारीलाई पिट्न आए।
त्यस्तो नचाहिने घटिया कुरा गर्न तिमीलाई शर्म लाउन्न?
तिम्रै दाइसँग सोध।
सुन बहिनी, सुन पहिला सुन है, त्यो प्यार प्यार बोल्ने होइन, दाइको कुरा पनि सुन।
यो हरिलो ठुले त जे नि भन्छ।
मेरो पनि बहिनी हो, माइती चाहिँ माइती म हो। यो घर भाट्ने काम नगर, किनकि भने
तैँले बालाई गतिलो गरे, मैले किन घर बाँड्छु? तेरो घर बाँड्छु?
किनकि सुन पहिला,
भोलि बाउ मऱ्यो भने त माइती भनेर आउनु त हामीसँगै हो त।
आउने जस्तै छौ तिमीहरू।
बाउले के गर्यो भने आफ्नै बुहारीलाई हातपिट गरिसकेपछि हामीले त्यो गरेको हो।
यसै नहुने कुरा।
तिमीले यही व्यवहार देखायौ भने भोलि तिमी यहाँ माइती भनेर हाम्रो आउन पाउन्नौ।
बेवाको छोरीले त्यस्तो गर्नु त हुँदैन नि।
हेर
तँलाई तेरो बाको बानी थाहा छैन र अहिले त्यो स्वास्नीको कुरा सुने दुनियाँ तथा नाम भन्ने?
ल हेर,
बाले बुहारीलाई हात हालेपछि हामीले त्यस्तो गरेको हो।
त्यो तेरो कुरा हो, बारे हात साथ हाल्ने काम गर्दैनन्। म बाकै काखमा हुर्केर बढेर पढेर गएको हो, बिहा गरेर गएको हो। यो दुनियाँ मान्छे ल्याएर तमासा नगराऊ। बाले हात हालेको भएदेखि त त्यही
तिमी पो बाँकी छोरी हौ, हात हालेनन् र म त अर्काकी छोरी हुँ के र हात हाल्न आएँ नि।
तिमीले जनाउँछौ अर्काकी छोरी भन्ने कुरा।
तिम्रो चाहिँ अनि दुनियाँको ठाउँको मान्छे हो, छिमेकी होइन म।
दुनियाँ ठाउँको हिजो त्यसो भए बाले हात हाल्न आउँदा किन आएनौ त? अहिले किन आयौ? तिमी छिमेकी हुन्थ्यौ, सही हिसाबको हुन्थ्यौ भने हिजो बाले हात हाल्दा किन आएनौ?
त्यति बेला
यी दुईटाले भनेको चाहिँ सुनेर पो आएको त नि। बेवाको छोरीले त्यस्तो हुँदैन नि,
त्यही त हिजोको दिनमा नि भनेको थिएँ त, किन आएनौ त्यो बेलामा? किन आएनौ?
बेवाको छोरीले त्यस्तो गर्नु हुँदैन।
के गरेँ मैले? मेरो बाको रक्षा गर्नु मेरो गलत हो? मेरो बाउले कुटै खायो नि, मेरो बाउले मारे नि, म बिहे गरेर गएको भनेर चुप लाएर बस्ने?
बुहारीलाई आँखा लाउनु के पाप होइन त्यो?
बुहारीलाई आँखा लाउनुहुन्छ?
तपाईँले देख्नुभयो आँखा लगाएको?
त्यो त सुनेको छु मैले,
कहाँ सुन्नुभयो? कसले सुनायो? दुईजना मान्छे लिएर आउनु यहाँ।
उसकै बुढाले सुना हो, उसकै बुढाबुढीले भन्यो नि त।
त्यहाँदेखि पछि के भयो भन्दाखेरिमा हामीलाई निकाले होइन, बा आफै जाँदाखेरि त्यहाँ लड्नु भएको, हामीलाई
यी बुढाबुढीले नै भनेको सुने मैले।
धेरै मैले परबाट धेरै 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 कुरा गर्छस्,
निकाले होइन। त्यतिखेर कसले
यस्तो शासन चलाउने होइन के, एकैचोटि हान्ने होइन।
बढी बढी बढाएर बोलेछ, खालि बढाएर बोलेछ।
कुरा सुरा अर्काले भनेको कुरा सुन्ने होइन, आफै बोलेछ बोलेछ आफै।
तेरो घर हो गतिलो गरेर गरे खान्छस् भने खा, हुत्ती हारा भएर स्वास्नीको पछि ल्याएर गाउँले बटुलेर हिँड्छस् भने निस्केर जा।
अहिलेसम्म गरेर खाएको छ।
ए तिमीलाई तिम्रो बुढाले गर्यो भने तिम्रो कोही हुतियारा हुन्छ?
यता सुन्नु के छोरी, यिनीहरू सबै झुटो आरोप लगाएको।
हेर त। ए बुवा, मर्ने बेला भइसक्यो, सत्य बोल्नु के सत्य।
तँ चाहिँ मर्लिस अर्धकल्प उमेरमा
छोरी भने माया
उमेरले हेर,
सत्य बोल।
लाग्छ नि,
उमेर म भर्खरको छु, बाउ बुढो भए पाप बोल्नु आउनु, माथि भगवानको पनि ख्याल राख्नु।
यता सुन, यति बुहारीमाथि हातपात गरेर छ भने आज कति दिन भइसक्यो त्यो दिन नभन्ने, अनि अहिले आएर भन्ने,
कति दिन भएर हिजोको घटना हो, आज लिएर आएको छु।
यो होइन भाइ। के बुहारीले झुटो कुरो बोल्यो।
हेर त,
मलाई थाहा बा, मलाई मेरो
छोरी भएपछि माया लागिहाल्छ नि।
खै छोरीलाई औँला
बाप्रति भरोसा छ। हजुरले प्रमाण जुटाएर बोल्नुहुन्छ भने बोल्नुहोस्, होइन भने अर्काको घरको मामलामा आएर तपाईँले दखलन्दाजी गर्न मिल्दैन, बुझ्नुभयो?
यी बाहिर बुहारीले भनेको
बाहिर बुवाले भनेको आधारमा हुन्छ, मेरो बुढो बाले गरेको होइन भन्नुभयो, उहाँको भनाइ कहाँ गयो? त्यसो भए न्यायाधीश हो तपाईँ, वकिल हो?
होइन त दाइ,
त्यो छिमेकी भएर कसले भन्यो तिमीलाई?
यी नभएको छोरा
जब्बर सारा चुप खाने खाने
हामीले भनेको, हामीले नै
बुहारीले भनेको,
आफ्नै बाउको सपोर्ट लिन्छ, भाउजूलाई के गरे भन्ने कुरा
भनेको।
देखा थियो?
थाहा।
देखा छ? आँखाले देखा छ?
यिनीहरूले भनेको देखाएको होइन, यिनीहरूले भनिसक्यो।
अब भने भरमा आउनुहुन्छ, यो होइन, आँखाले देख्नु पर्यो
त्यस्तो भयो
छिमेकीको भन्दा हेर त, यसो बुझ्नु आउनु परेन, छिमेकी भएर।
बासँग एक वचन सोध्नु न त, ल बा भनिदिनु त।
हो त।
ल के गर्यौँ हामीले, ल भन्नु त्यसो भए। ल
हामीलाई
के गर्यौँ?
बुहारीहरूलाई हामीले कुनै आँखा लगाएको पनि छैन, हेरे पनि छैन। अनि अब त्यो छोरा बुहारीले भन्यो भनेर छिमेकीले त जे पनि भन्छ नि, फलानाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो भनेर त्यो उठ्ने हो। आफ्नो आँखाले देखाएको छ, प्रमाण छ।
होइन, हामीले त सत्य कुरा गरे नि त। बिहे भएको छोरी आएर घर शासन चलाइहन्, छोरा बुहारीलाई घरबाट निकाले आहन्, अनि मान्छे ल्याउनु परेन हामीले?
छोरीले त बेवाको छोरीले शासन चलाउने होइन नि त, माइत आएर छोरा बुहारीको पो शासन चलाउने त।
अब बिहे गर्ने छोरीले अनि दाजु र भाउजूको हँसिया ल्याएर अनि किन घाँटी काट्न आएको यहाँ एक्कासी?
त्यही त, रेट्न किन आउने?
बालाई त त्यस्तो गरेर पानीमा घिसाएर निकाल्न लाग्थ्यो त तिमीले।
त्यतिखेर हामीले
बाले मलाई कसो गरेको
त्यो त
कहाँ घिसारेको?
थियो नि त बाले?
मेरो
त्यसो गर्नु पाइँदैन नि।
छोरीले यत्रो घर बनाउने, यत्रो काम गर्यो।
बुहारीलाई मात्रै इज्जत दिन जान, छोरीले बनाएको घर हो यो, आएर एक दिन लिप दिँदैमा सबै छोरीको हुन्छ?
छोरी यत्रो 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 जन्मिया हो,
जति त सानो जन्मिया हो नि, सबैलाई थाहा नि।
ऊ त बाल्यकालमा जन्मिँदै हुर्किँदै हुर्किँदै ठुलो भएर सबै सहयोग गरेको थियो, टेवा पुऱ्याएको थियो। अनि आएर बुहारी आउँछ एक्कासी चाहिँ काम गरेन भन्छ, के भन्छ।
हेर है बुढो, म त बोल्न सक्दिनँ, के के भन्छौ भन, यिनीहरूले हामीलाई जित्न खोजिसके।
त्यो छिमेकी भएर पहिला आफ्नो आँखाले देख्नु पऱ्यो के, त्यो भने भएर त्यो कान
ए उहाँलाई त हामीले सुनाएर भनेर आउनु भएको हो के?
उनीहरूले सुनाएर चाहिँ आएको दाइ, मैले त देखेको छैन।
कागले कान लगायो भनेर कागैसँग दौडिने, कान आफ्नो थाप्ने।
सुनाएर आउनु भएको भने पहिले औँला
तपाईँहरूको घरको मामलामा मलाई किन अगाडि सर्तिर नधर्म
त्यही त
ठडाउँदै नआउनु।
सुनेर पो आएको त।
ल सुनेर आएको रहेछ भने के चाहिँ प्रमाण गर्छ? ल देखाउ त ल। अब
भित्र ढोका थुनेर कुटेर अनि बाहिर निस्केपछि मान्छेले कुटेको छैन भने के को प्रमाण देखाउँछ मान्छेले?
उहाँले भन्न खोजेको हो, तपाईँलाई छोरीले लडेर भित्र बङ्की बङ कुटेर अनि भोलिपल्ट चाहिँ अरूले सोद्धा तपाईँलाई कुट्या हो भन्दा तपाईँले होइन भन्नुभयो भने त्यो के प्रमाण भयो? भएन नि त।
होइन भने भ्याइयो क्या त्यतिमै।
होइन, यो अर्काले कान लगायो भनेर कान लाने कि कान आँखाले देख्ने कानले सुन्ने? जे छ मेरो मनमा छ, मैसँग छ।
तपाईँ छिमेकी मान्छे, हेर सुन्नु आमा, यहाँ चुप लाग्नु बा।
अरूलाई जस्तो फलानाले गर्यो ढिसो गर्यो भनेर मैले भनेको छैन। जे छ मलाई छ, मेरै मनमा छ।
तपाईँ छिमेकी मान्छे होइन, चुप्नु न बा, तपाईँ मलाई बोल्न दिनु के। तपाईँ छिमेकी मान्छे, यत्रो सँगै मेरो बाले यत्रो 55 उमेर काटेको सँगसँगै देख्नुभयो, देख्नुभएको देख्नु भएन?
देखेको छ,
यो उमेरसम्म मेरो बा त्यस्तो गलत नियतको हुनुहुन्छ कि हुनुहुन्न भनेर देख्नुभएको देख्नु भएन?
प्रमाणै छैन भने भित्र ढोका थुनिराखेर अनि फेरि पछि त्यो भइरहेछ, अनि कसरी भन्ने र?
कति एउटै कुरा गर्नुहुन्छ क्या, एउटा
अनि
यत्रो उमेरमा हिजो बेलैमा आमा मरेर राणो भएर बस्नुभएको मेरो बा त्यस्तो खराब नियतको हुनुहुन्थ्यो, अर्को बिहे गर्नुहुन्थ्यो होला नि त, तपाईँलाई पनि छोप्न आउनुहुन्थ्यो होला, तपाईँलाई पनि हेर्नुहुन्थ्यो होला।
के थाहा बुहारीलाई आँखा टाकेछन् भने अर्को बिहे किन गर्नु पर्यो र?
तिमी आएर हुल्लिएको अस्ति हो के, मेरो आमा मरेको थुप्रो वर्ष भइसक्यो, धेरै बेसी कुरा नगर।
म हुलेको अस्ति अरे। तिमी पनि घर धेरै शासन, यहाँ माइत आएर शासन नचलाऊ, तिमीलाई घर जाऊ थोको बोकेर, थोको बोकेर जाऊ।
भाउजू मैले लाग्दा थुप्रो वर्ष भयो के अस्तिको कुरा
माइत गएर बस्नु अरे।
घर घर बस्नलाई त मेरो बाउलाई राम्रो गरेर त म गएर बस्छु नि,
बाउले पनि बुहारीलाई राम्रो गर्नु पर्यो नि त।
बाले किन नराम्रो गर्नुभयो?
बालाई राम्रोसँग सोध्नु न,
मैले के गरेँ बुहारी?
तपाईँले केही पनि गर्नु भएको छैन परा।
केही पनि गरेको छैन। गाउँमा अरूले जस्तो गरे म गाउँमा गएर छिमेकी बोलाएर ल्याएको छैन।
आजभोलिको आइमाईहरू
जे छ मेरो मन।
हामीले त ल्यायौँ, हामीलाई हैँसाले रेट्न थालेपछि हामीले ल्याउनु परेन, हामीलाई हाम्रो ज्यानको माया छैन।
के होस्
ओ यसरी पिट्ने, ओ यसरी पिट्ने आउँछ, हेर्नु न, यसरी पिट्ने आउँछ, यसरी पिट्ने आउँछ, पिट्न
त दाइ अलग्ग बस है, तँलाई मैले छोडिनँ, तँलाई
किन झगडा गरेको?
आउने किन नि, पिट्न आउने किन?
तपाईँलाई चाहिँ आमा समानको मान्छे हो, दिम्ला मैले गइहाल्नुहोस् यहाँबाट।
त्यो झगडा गरेर हुन्छ?
तपाईँलाई त बाँकी राख्दिने, यसले हामीलाई राख्छ।
हो नि,
ल भन्नु त,
बेसी कुरा गरेको राम्रो लाग्दैन, भएको कुरा बोल्नुपर्छ, प्रमाण दिएर बोल्नुपर्छ।
हुँदैन। उसरी बाबुजीलाई अगाडि हात हाल्नुहुन्छ?
किन नहान्ने? अत्याचार गरेपछि कसले रेट्न आयो यसलाई घाँटी?
ल प्रमाण गर ल तिमीले।
हेर त, बोल न, तिमी त सपुत छौ त।
कसले रेट्न आयो यसलाई घाँटी?
मेरो कुरो मैसँग छ, मैले अरूलाई भनेको छैन।
अस्ति होसे ल्याएर दुइटाको घाँटी रेट्न आएको होइन यहाँ, हो कि होइन भन्नु
बिर्सेछ।
मेरो बाउलाई त्यस्तो गर्दा मैले हिर्काउन आउन्न।
तपाईँले?
हेर त,
बाउले त्यतिकै ढलेको, हामी घचरेर लडेको र
हामी चार चार ढला हो र
कति नहुने, कति नहुने बोल्ने, कति नहुने बोल्ने।
के भइसक्यो।
आफै हुने बोल्छ।
लिएर जानुहोस् तपाईँको खाललाई छिटो यहाँबाट दिदी, लिएर जानुहोस् न त, अरू बोलाउनु पर्यो भने राम्रो हुन्न।
हामी त जाने होइन बुढो, हाम्रो घर हो, बस्ने हो।
आफ्नो घर भयो, आफ्नो घर घरमै बस्ने नि।
तपाईँको खाल हो, तपाईँको खाल, मेरो खाल किन? मेरो छिमेकी
बरु एक
हो
मान्छे म किन लाने,
माइतको घर चल्छ।
होइन भने
अब
किन लाने?
निस्किहाल्नुहोस् यहाँबाट, ल गइहाल्नुहोस्, लान सक्नु नलान
माइतको बस्ने काम छैन।
बस्नु मारे, तपाईँ प्रमाणित गर्ने मान्छे यहाँ बस्नुहोस्।
सक्नु नभने जानुहोस्।
म पनि समाज हो, दुईवटा कुरा गर्न पाउँछु। बहिनी आफै आफ्नो घरमा जानु र यी छोरा बुहारी र म भित्र कुरा भित्र हुलिराखेर जान्छु, मैले पनि कुरा गर्न पाउँछु।
तपाईँले हुलेर कति दिन हुलिने रहेछ र हुलिदिनुहोस्, जानुहोस् ल।
ठिकै त भन्नुभयो नि उहाँले, एकैचोटि भाउजूलाई माइतको भाउजूलाई हात हाल्न आउने।
हुलिएको तरिका नमर्दा हेरौ, आफ्नो घर मिलाउन नसकेर
तिमीले तिम्रो घर मिलाउन, मेरो घर त मेरो ससुरा हो, म
हिँड, भयो
बाबा बाबा
जसरी हेर्छु हेर्छु नि।
भयो, चक्र नगर्नु, भित्र हिँड ल, भित्र हिँड।
धेरै झगडा गर्नु मिल्दैन दिदी, तपाईँ पनि ढुक्क हुनु, हाम्रो बाउलाई हामी राम्रो हेर्छौँ
हामीले सम्झाउँछौँ दिदी,
अँ हुन्छ,
है।
हजुर जानु ल, जानु।
ल हिँड, भित्र जानु, म गएँ ल, हस् हुन्छ ल।
होइन हामी भित्र जान्छौँ नि, तपाईँ जानु। तर बुवा सुन्नुहुन्छ, बाले पनि हामीलाई नराम्रो गरेको भएर हामीले बालाई त्यस्तो गरे हो। हेर्नु नानी, कतिचोटि भन्ने हो र, बाले हात हाले मलाई पिट्न आयो भने हो कि होइन भन त बुढो?
के नराम्रो गरे बाले? हाल्छन्, म त मर्न परे नि पत्ताउन्न बाले हाताले भनेर।
नपताउ ठिक छ, तर बाउ हाम्रो हुन्, हामीले हाम्रो घर सम्हालेर बस्छौँ, तिमी तिम्रो घर सम्हाल्न जाऊ।
अब यस्तो बहिनी, हामीले पनि अब हामीले छोराबुहारी बालाई केही पनि गर्दैन पनि, आइन्दामा फेरि बाले हाम्रो छोराबुहारीले केही नगरोस्।
खाना दिन्छौँ राख्छौँ,
हामी राम्रो हिसाबले हाम्रो बालाई सम्झाउ बुझाउँछौँ, खुवाउने कुरो खुवाउँछौँ, राम्रो हेर्छौँ।
हात हाल्न नि पाइएन,
हेरेनस् भने के गर्ने?
हेर्छौँ भनिसके त,
कस्तो हेर्नुहोस् भने हो, हेर्छौँ भनेपछि हेर्छौँ हामी।
ग्यारेन्टी दिन पर्यो।
हेर्छौँ खुवाउँछौँ।
एउटा छोरी बहिनी कर्तव्य पनि सबैलाई बराबर गरायो।
अब बिहा गरेर गएको छोरीलाई के गर्ने हो र?
बिहा गरेको छोरीलाई पनि एउटा हुन्छ त तरिका,
के हुन्छ बुवा, के हुन्छ?
बोल्ने बाटो भयो, रक्सीको कुरा भयो, आउनुहोस् भन्नु, बस्नु पऱ्यो भन्नु
ल ल अब
आउँदा त खाना दिएकै छौँ, लाउन दिएकै छौँ, उप्पोको पारेर लकै हुनुहुन्छ, त्यहाँ भन्दा के दिने हो र?
पऱ्यो।
मलाई पनि चेली चाहिन्छ, चेली पनि माइती चाहिन्छ। अब झगडा नगर्ने, अब आफ्नो घरमा जाने बस्ने, दुःख सुख गर्ने आफ्नै घरमा, हाम्रै घरमा दुःख गर्छौँ। बालाई हाम्रो राम्रो हेर्छ, चिन्ता नगर बहिनी।
त्यो राम्रो हेर्छु, अस्ति पनि तिमीहरूले राम्रै हेर्छु भनेको भएर म निस्केर गएँ। मलाई त्यहाँ छिमेकी दिदीले फोन गरेर भनिदिनु भएर म हस्याङ र फस्याङ गरेर आउँदाखेरि बालाई घिसारेर यहाँ कस्तो हाल गराएको थियो मैले देखेको हो। मलाई तिमीहरूको भरोसा पनि छैन, म कहीँ जान्न। निस्केर गएको थियौ त हामी बस्दैनौँ भनेर जाऊ न। अब
बालाई पनि नि घर त्यस के अरे त्यतिखेर व्यवहार कस्तो गरेको थियो घरको व्यवहार?
के व्यवहार गरेको थिएँ, के व्यवहार गरेको थिएँ तैँले भनेर हुन्छ, म पत्ताउन्न।
त्यो तिमीले अच्छा तिम्रो आँखा देखेछ त्यतिखेर?
बुहारीले आँखा लाउनु त मेरो बाले त म मर्न पऱ्यो नि पत्ताउँदिनँ।
तिम्रो बाले आँखा लाएन नि, हामी आफै षड्यन्त्र गरेको है बुढो।
षड्यन्त्रै गरेको हो,
ल अब खुसी छौ नि, अब खुसी छौ त्यति भनेपछि ल
हामीले नै गरेको के?
षड्यन्त्रै गरेको हो तिमीहरूले।
षड्यन्त्र गरेको हामीले, ल ठिक छ। भन न बुढो। हो नि त्यो।
कति महिना बस्ने रे, कति वर्ष बस्ने रहेछ, बस यहाँ थेसरी राख, यहाँ थेसरी राख,
बस्छु, मेरो बाउको रक्षा गर्नु मेरो कर्तव्य। मेरो बाउ बाँचुन्जेल बस्छु,
होस् थेसरी राख यहाँ।
औ बस, बुढा पनि लिएर आऊ न, बुढा पनि लिएर आऊ के, त्यही त।
मेरो बाउको ल्याउँछु, मेरो बाउको किरियानी गर्छु, अंशरी मै खान्छु।
ल खा खा।
बुढा पनि लिएर आऊ।
यता सुन न छोरी, सबै षड्यन्त्र बुनेर आयो क्या सबै। अहिले चाहिँ आएर सबै बाउलाई हेर्ने रे, बाउलाई बिहान सानोदेखि हेरे भए, एउटा नन्दलाई पनि राम्रो गरिदिएको भए यो अवस्था आउँथ्यो अहिले।
राम्रो गरेर चाहिँ चिटिक्क परेछ त, नराम्रो गरेन भने कस्तो गरेर हिँड्थ्यो त बहिनी।
त्यतिकै त आफ्नो ज्यानको सुसार त आफैले गरिरहेछ, आफ्नो पेट पाल्न आफैले गरिरहेछ। तपाईँले छोरा बुहारीले अहिलेसम्म
ए समाज जोडेछन्, दुनियाँ बिजेत पारेछन्, घर छोडेर हिजो अस्ति त्यस बेला निस्केको मान्छे गाईबस्तुले गोठा केहा, बुढो बाले केही गर्न सक्दैनन्।
तपाईँले पनि हैँसा नदेखाएको भए हामी घर छोडेर जान्थ्यौँ र।
के बालाई त्यस्तो गरेको न, बालाई त्यस्तो नगरेको भए मैले हैसियत देखाउँथेँ।
हैँसाले रेट्न गए होइन मलाई। बाले पनि त त्यस्तै गरेको थियो नि, बताउँदा बताउँदा भएन।
अब अझै अझै झुटो कुरा बोल न तिमी, अझै झुटो कुरा बोल।
जति भने नि हामीले भनेको कुरा त नराम्रै हुन्छ, हामी त नराम्रै छौँ।
यो मेरो घर बिगार्ने काम चाहिँ नगर, म सिधै गरेको छु।
तेरो घर जाके हो नि त गएर सपारेर बस्न।
हाम्रो घरै हो त।
यो चाहिँ कसको घर यो?
बा मेरो बाको घर हो,
बाको बाले हामीलाई पाएका हुन् नि त यिनलाई।
मलाई नि पाएका हुन्। त्यसो भए म पनि बस्छु,
बस नि त, तिमीलाई नबस कसले भने आएर। तिम्रो बुढा पनि ल्याऊ पाल।
ल्याउँछु।
को को छ लिएर राख यहाँ।
मिलेर बस्ने कि यस्तै झगडा गरेर बस्ने? अब
मिलेर बस्ने नि, किन झगडा गर्ने?
मिलेर बस्ने भए बस हो, बेसी बेसी कुरा नगर।
बेसी कुरा गरेको छैन बहिनी,
अगाडि एउटा कुरा कन्न पछाडि अर्को कुरा गर्ने पनि नगर।
हामी त्यहाँ कन्न पछाडि कुरा पनि गरेको छैन।
यो घर सफा गर, मेन कुरा हेर, बालाई हेर्न पाउन्नौ। यो घर सफा सुग्घर हुन पर्यो। यी मच्छर लागेर यस्तो यहाँ बसी नसक्नु यो हुन्न।
यो मच्छर पनि पोखा पारेर लैजा घर जान।
हामीले लिएर आएको होला नि त मच्छर पनि हामीले।
यो घारी यो सर्लक्क फाल, यहाँ घर अगाडि यो घिन मर्नु नराख।
त्यो त हाम्रो घर सफा गर्छौँ क्या, हामीले गर्छौँ भनेपछि गर्छौँ नि।
ए घारी भन्न मिल्दैन, यो तरकारी खानेलाई फर्सी रोपेको ए घारी भनिन्छ यो।
घारी भयो त्यो मच्छर लाग्यो त्यसको कारणले। अब तिमीहरूले त उ गर्न पर्दैन,
हिजो अस्ति त तरकारी त घिच थियो,
त्यो त तरकारी टप टप टिपेर लगे होइन अस्ति जाँदा।
लगे आफ्नो ठाउँमा छ।
बच्चाले त लगायो नि यत्रो यत्रो त्यतिखेर।
घारी भएर मच्छर लाग्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। खै उठ भाउजू छड
लय त कसको सम्पत्ति लय त छोरीले?
कुन्नी
बाउको सम्पत्ति लय हो, बाउले बाउको अधिकार छ,
के बाबुका यो घर पनि नाम्लो लाएर पठाउ के, घर पनि होइन नाम्लो लाएर
तैँले अंश खाएर बसेछस्, मैले सम्पत्ति
अनि त्यो हो,
पठाउ,
बोक्न नमिल्ने हो।
मैले त्यही भनेको अघि हेर्नु।
बोकाइदिन्छु बरु, पछाडिबाट धकलिदिन्छौँ हामीले।
पाउँछ नि, पाउँछ, अधिकार छ,
पाउँछ त लैजाऊ त, लैजाऊ, पठाइदेऊ
ए जाम
पाउँछ, अधिकार छ पनि छ, लान्छ पनि।
पठाइदेऊ पठाइदेऊ।
मेरो भाषा यस्तो डिस्कस गर्ने हो
जाम जाम भित्र जाम।
न्यु गल्ती बाले हो, पहिला बा बोलेको पनि सुन्नु पर्यो नि त, मलाई मात्र आरोप लाउने।
भने फेरि
अब जे भयो भयो बुहारी, तिमीले पनि त्यस्तो नगर भनेर बाले कहिले भन्नुहुन्छ?
फेरि के हेर न हेर न, फेरि के निकाल्न थाल्यो।
कहिल्यै भन्नुहुन्न। ओ घरको छानो पनि उखालेर लानुपर्छ छैन।
उसैले जोड्यो, उसैले गरेर लान्छ, त्यही छ।
उसैले कमाएर उसको कोइली ल्याएर घर बनाइदियो होला कि होइन,
उसो भए उसले जोड्यो भने यो सबै पठाउनु बा, यो सबै पठाउनु यो।
उखालेरै।
यो घर चाहिँ कसको भन्छ? तिम्रो होइन घर चाहिँ?
घर लएर यसरी तह त हाल्छु कि बा।
अनि यो
त्यो छ त, घर छ त, घर छ, जग्गा छ, जमिन छ।
यसमा मसलाको बट्टाहरू, मसलाको बट्टा हुन्छ भान्सामा हाल्यो भने, बाहिर हाल्यो भने साबुनको बट्टा, यसो ब्रसको बट्टा।
त्यो भित्र त मसला पिस्ने सिलौटो छ नि, सिलौटो पनि पठाउनु, सबै पठाउनु।
अरू के के चाहिन्छ त्यो सबै भित्र उकाएर लैजाऊ, माटो पनि नभए उकाएर लैजाऊ, भित्ता उकाएर लैजाऊ भन्नु के।
त्यही त पोट्ने छैन भने होइन।
अब यो नै तखता हुन्छ अरे यसरी।
त्यो खाने सामान मात्रै लाने कुरो हो के? खाने सामान लाने कुरो हो।
यो के हो?
उसको होला त्यो खाँचो पऱ्यो, अब समस्या पऱ्यो।
पठाउ न, ऊ त इँटा नि उकाएर पठाइदेऊ कि छोरीलाई इँटा।
ठिकै छ। भाउजूले भनेको किन नमान्ने? सिलाउटन लग्नु
हो
ए लग लग लग
भने लग्नु।
सिलौटो पनि छ।
लग सबै लग, म त हरेसै खाइसकेको छु।
यो चाहिँ मच्छर आउँछ होला त्यो घरमा, यो धुप बाल्नु होला यो चाहिँ होइन बा, यो काठ मच्छर धुप
उता अब हामी छोरा बुहारीले किन्छ खान्छ, त्यो गाग्री पनि छ नानी, त्यो गाग्री पनि लय हुन्छ।
छोरा बुहारीले किन्छ खान्छ भरे छोरा पानीले त भन्यो भने ऊ त पातमा लड्देऊ है बुढा, त्यो पातमा
गाग्री पनि छ। अनि उतै एउटा किचन ऱ्याक पनि छ बा,
बुहारी तिमीले यो कसरी
पातमा लड्देऊ।
किचन ऱ्याक पनि छ।
बोल्छौ, कसरी के भनिरहेछ?
अनि छोरा बुहारीले किन्छ खान्छ अरे बुहारी छोरीलाई सबै दिएर पठाएपछि हामीले के भन्ने?
खै दिमाग कहाँ छ? दिमाग छैन, छैन, दिमाग छैन।
दिमाग यहीँ छ,
गाग्री लगेपछि बाघ टोपी पानी थाप्ने अनि त्यो उसो भात पकाइदिने क्या।
टोपीमा होइन उयो पातमा।
पातमा पनि हुन्छ हुन त।
यत्रो घर छ त सम्पत्ति भइसकेपछि त अनि किने पनि छ यो।
ल्याएर दिउला नि। के छ र त्यही माटो र यही एउटा घर हो होइन? खुरु खुरु यो सामान किन झिकेको के? हाम्रो घरको सामान त हामीले मिलाइहाल्छौँ नि।
मुसाले ओसारे जस्तो ओसार्दैछ।
हेर त अब यो झ्यालको पर्दा हाल्ने पनि लिएर हिँड्न लाइन।
यत्रो डन्डीले के को पर्दा हाल्ने? यसले त हाम्रो त्यो बाख्राको गोठको माथिको त टिनै अडाउँछ क्या यसले त।
आज यो लान्छन्, भोलि ढोका पनि उक्काएर लान्छन् यिनी त। भोलि आइन् भने फेरि घरको ढोका उक्काउँछिन्, छाना उक्काउँछिन्, बाउले दिइहाल्छन्।
यो त घरमा आगो फुक्ने त्यो
ढुम्रो
छोड्नु है,
सले ढुङ्ग्रो छैन क्या, त्यही हो।
यत्रो हुन्न, यो झ्यालमा हाल्ने त ऊ हो के, पर्दा हाल्ने कुरो हो यो।
बुद्धि फेरि देख्न पर्यो नि, देख्न पर्यो के हो।
ढुम्रो यत्रो ढुम्रोले फुक्छौ यसरी, अचम्म छ।
काटेसी ढुम्रो हुन्छ बरु, पर्दा यति गरौँ।
यहाँ मिलाउँछ नि, यहाँ मिलाउँछ क्या, मिलाउँछ कि त्यहाँ मिलाउँछ।
ला हालेर त्यसमा हालेर कहाँ लानुपर्ने हो भन्न नभएको के गर्नु र?
त्यो किचन ऱ्याक पनि छ बा, त्यो पनि पठाउनु ल। यहाँ त्यो मलाई पनि घाँडो भयो त्यो।
त्यो हामी बनाउँछ क्या, बनाउँछौँ।
हामी त बुङ्गाको बुङ्गै हो। हेर बुढो, यही बुढाले सबै दिएर पठाउँछन् छोरीलाई, तिमी र म त नाङ्गै हो यो घरमा।
हामी बुङ्गै हो नि। ए सामान उता लैजाऊ राखौँ न पल्लो घरमा, के हाल्नु,
राखेर के गर्ने, फेरि गएर उठाउँछिन्। कति राख्नु ल र, म त खोज्दिनँ, लैजाओस्।
साँचो लगाइदिनु नि।
खासै गतिला सामान केही रहेन रहेछन्
ल ल भयो।
ओ
त। घर खगराई भाउजू भएपछि के हुने हो र?
के को घर खगराइने, माइती खगराई नन्द हो, सबै पोको पारेर लान थालेपछि।
दाइ यो बोकेर उहाँ तल गाडीसम्म हिँड्छ।
ए अब त सक्दिनँ, अस्ति त बोकाएको हो क्या, बोकिदिएको, अहिले त सक्दिनँ म।
ए त्यति मात्र किन लाने र, उद्या पनि छ, उद्या त्यो पनि लय हुन्छ।
अस्ति बोकिदियो भनेर के गर्ने? यी औँठी र घडी तुरुन्तै ज्वाइँसँग गएर मागेर लिएर आएछ, लाज शर्म नभएको।
भाउजू उसको चिनो यहाँ लगाइदिएको मलाई, भाउजूको चिनो।
तेरो स्वास्नीको चिनो शर्म नभएको। एउटा बहिनीलाई के दिएथ्यो तुरुन्तै गएर मागेर ल्याएछ।
त्यो भित्र के के छ भित्र पनि यसो हेरेर सबै हालेर रहेछ।
बा यो बोरा पठाइदिनु त, धान झार्ने बेलामा यी ठुला ठुला बोरामा धान भरेर ल्याउन कति काम लाग्छ।
त्यो चुइनी बोरा नचुइनी भए पनि त हुन्थ्यो नि भगवान्, चुइनी छ त्यो बोरा बा, त्यो धान जति सबै पोखिन्छ।
बा त्यो भित्र छ त्यो बोरा हो,
अब छोरीले अब खाँचो पऱ्यो होला, समस्या पऱ्यो होला, यसो मिलाएर के हुने हो र?
त्यो भित्र पनि बोरा छ।
केही हुँदैन, केही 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 हुँदैन फेरि। लैजाऊ ल, अब छोरी हो मेरो,
दाइ ल यति लिएर हिँड्न छिटो।
जाऊ के जाऊ, जाऊ बोकेर जाऊ।
त्यो घ्याम्पो पनि पठाउने बा, त्यो किचन राख्नु मलाई त्यो गाह्रो भइरहेछ। के तपाईँ बोकिदिनु त्यो किचन ऱ्याक छोरीलाई यसो सघाउनु हो, त्यो बोक्नु।
अब छोरी लान्छ भने अब के लान्छ, के लगाएको छ? त्यो एउटा फलामको टुक्रो, एउटा काठको टुक्रो, यो बोरा होइन, अरू लगाएको छैन।
के
त्यो किचन ऱ्याकमा गाह्रो भयो क्या है बुढी।
आज खरानी नलाने,
खरानी छ अस्ति लगेको। अब
ऊ साग पनि लग्यो हुन्छ, ऊ साग छ।
यस्तो के
त्यही भएर के हो भन्दा आफ्नो घरको जान मिल्न सके केही हुँदैन, नमिलेपछि यसरी बाहिरले म आउने थिएँ तिमीहरूले यहाँ झैझगडा नगरेको भए।
तिमी सधैँ आउँछौ, माइती खगराउनु परेन तिमीलाई, सधैँ आउँछौ तिमी।
ला दाइ यो बोकेर हिँड्नु त्यहाँ तलसम्म हिँड।
ए कसलाई कुट्ने अब
ला तैँले तेरो लाउने स्वास्नीलाई ला यो दुइटा लिएर त्यहाँ हिँडिहाल छिटो।
बोली राम्रो छैन, कुरा राम्रो छैन, खालि कराएको छ कराएको छ, यही हो।
बुहारीको त बोली कहाँ मिठो हुन्छ र, खालि त्यही छोरीको मिठो हुन्छ, त्यही छोरी अमृत हुन्छ।
बा, यो लगिदिनु अरे।
ले लिएर जानु, यो पनि लिएर जानु।
हिँड के हिँड दाइ त बा बोरा ल्याउनु यहाँ हिँड हिँड हिँड।
बाटोसम्म छोडिदिएर आऊ तिम्रो बहिनीलाई।
त्यसो भए तपाईँ चाहिँ त्यो किचन ऱ्याक ल्याइदेऊ न छोरीलाई, उता कुखुरा थुन्ने छैन होला।
धेरै नबोल हिँड। भाउजू फेरि फर्केर आउन नपरोस्, अर्कोचोटि आउँदा यो सिलौटो ल्याएर थाप्लो भरिदिन्छु मैले। मेरो बालाई तलमाथि गरेको थाहा पाएँ भने फेरि।
म तिम्रो घर आएर तिम्रो टाउको छिनालिदिन्छु, म तिम्रो घर आएर हेर्दै जाऊ न।
अब तिमीले लगाएको सिलौटो कसरी ल्याउनु त्यो?
कसले के गर्छ हेरौँला।
तिम्रो बानी बेहोरा, तिम्रो सासु ससुरालाई सबै पोल खोल्छु मैले, हेर्दै जाऊ। तिम्रो बानी कस्तो, माइती लुट्टु है, माइतीले के खालान् कसरी बस्लान् भन्नु छैन, जे भएको बोकेर हिँड्या अलक्षिणा, यो अलक्षिणा ससुराको छोरी त हो।
ए बुहारी, ए बुहारी, तिमीले के भने त्यस्तो?
तिमी धेरै नबोल, तिमीलाई अब म के गर्छु मलाई थाहा छ।
बोली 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 के बोलीले संसार खान्छ, बोलीले संसार उठ्छ। खोइ बोली, खोइ लिएको, खोइ
खान्छ मेरो बोलीले खान्छ, तिम्रो थुतुनुले छोरीलाई पोको पारेर पठाउँछौ, मेरो बोली छुचो छ भन्छु म।
के लगाएको त? ऊ के पनि लगाएको छैन,
के लान्छ र भोलि त यो घर पनि बोकेर लान्छे, भोलि आइ भने कति न्यु खोज्न जाने हो के?
लाँदैन।
यो माइती खगराई नन्द त हो, माइतीलाई डुबाउन आएकी अलक्षिणाई, यस्तैको छोरी हो गतिली छ र।
यो हो बोली, बोली यही हो।
मेरो बोली त यस्तै हो, बोल्छु म स्वादले, मनमा पाप छैन, बोल्छु छाती ठोकेर।
अनि घर परिवारमा मात्रै बोल्ने कि बाहिर पनि यसै गरेर बोल्छ?
बेलुका पानी भन न भात खाने बेलामा, ए एमा ल्याइदिन्छु पानी यसरी हो एमा, तिमीलाई पानी दिने गिलास पनि छैन, भात पकाएको तिमी यसरी खुवाइदिन्छु तिमीलाई त मैले त बेलुका। हेर न यही पातमा
यसरी खान्छ कि अब मैले राम्रो सामान ल्याउँदाखेरि खाएको मलाई पनि खुवाउँछ भनेर सोध्न आउँछ।
भित्र के ल्याऊ र भित्र के छ, के छ भित्र, के छ?
किन छैन? भित्र के के छ गएर हेर त त्यहाँ।
तिम्रो घरभित्र केही छैन, खोक्रो छ तिम्रो घर, सबै छोरीले पोको पारेर ल माइती खगराएर हिँडिन्, के छ र?
खोक्रो त्यहाँ गएर मात्रै हेर न के के छ, कसो कसो छ, पहिला हेर्नु पऱ्यो अनि भन्नु पऱ्यो।
ल बाबा नगर बुढी अब।
मुखले मेरो खोक्रो छ भने
ए मेरा यी दुईटा आँखाले सर्लक्कै हेरिछु मैले।
ल ल ल ल ल भयो भयो, झगडा गर्नुहुन्न क्या।
जानु पऱ्यो नि।
ए बुढा सोटोस्।
बुढासँग झगडा नगर, बुढा सुट्टिन दिउँ, सुटेपछि यस बुढाको काजकुरै गर्नुपर्छ, पक्का हो।
पक्का हो नि? चेस गरौँ ल।
अनि
खुसी भए। यो बुढालाई सिद्धाइदिने, यो सम्पत्ति सब हामीले खानुपर्छ, त्यो नन्द बनाउँदिन यहाँ टेक्न दिने होइन।
यो सम्पत्ति हाम्रो नाममा पार्नुपर्छ क्या।
त्यही त खोजेकै त्यही त हो नि।
यो बुढालाई राति सिरानीले छोपेर मारेर काजकुरै गर्नुपर्छ, पक्का हो।
पक्का हो नि? चेस गरौँ ल।
अनि
खुसी भए। यो बुढालाई सिद्धाइदिने, यो सम्पत्ति सब हामीले खानुपर्छ, त्यो नन्द बनाउँदिन यहाँ टेक्न दिने होइन।
यो सम्पत्ति हाम्रो नाममा पार्नुपर्छ क्या।
त्यही त खोजेकै त्यही त हो नि।
कसो खुसी लाग्यो मलाई।
हो नि। मेरो बुढाले त्यस कुरा चाहिँ बुझ्छन् है।
अनि।